इन्स्टिच्युट अफ मेडिसिनमा 20% आरक्षण दिने गरी पोस्ट ग्रेजुएसनमा, यो चाहिँ एमडीएमएस पढ्नको लागि पोस्ट ग्रेजुएसनमा आइओएमले 2 वर्ष हाराहारी तपाईँको के छ निरन्तर रूपमा आरक्षण दिएको अवस्था थियो। तर पछिल्लो क्रममा के भयो भने डाक्टर गोविन्द केसीको अनसन पश्चात चाहिँ तपाईँको यो देशभरिमै जुन फरक फरक समयमा जस्तै काठमाडौँ युनिभर्सिटीले छुट्टै परीक्षा लिन्थ्यो, त्यसपछि त्रिभुवन विश्वविद्यालयले छुट्टै परीक्षा लिन्थ्यो, बीपीकेएच धरानले छुट्टै परीक्षा लिन्थ्यो, यसरी फरक फरक जुन परीक्षा लिने सिस्टम थियो सबैले एकीकृत गरेर चिकित्सा शिक्षा आयोगको जुन गठन भयो र चिकित्सा शिक्षा आयोगको गठन भइसके पश्चात अब एकीकृत प्रणालीमा देशैभरिमा एकैचोटि परीक्षा मात्र लिने भनेर तपाईँको छुट्टै सम्मानित संसदबाटै तपाईँको यस्तो किसिमको ऐन पारित भइसकेपछि अब छुट्टै परीक्षा लिने चाहिँ व्यवस्था त्यहाँनिर कायम भएको रहेछ। अनि त्यसपछि चाहिँ अब यो जुन परीक्षा लिने प्रावधान बनिसकेपछि पहिलो पटक यो ऐनले यो के छ भने तपाईँको एकीकृत प्रवेश परीक्षा पोस्ट ग्रेजुएसनको लागि हुने कुरा भयो र एकीकृत प्रवेश परीक्षा पोस्ट ग्रेजुएसनको लागि हुने कुरा भइसके पश्चात यसले चाहिँ सूचना निकाल्यो र त्यो सूचना निकालिसके पश्चात त्यो सूचनामा चाहिँ आरक्षणको कहीँ कतै केही कुरा पनि मेन्सन नै भएको थिएन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
म डाक्टर विनय पञ्जियार, मैले चाहिँ आफ्नो एमबिबिएसको पढाइ चाहिँ इन्स्टिच्युट अफ मेडिसिन, जसलाई चाहिँ टिचिङ अस्पताल भनेर यहाँ चिनिन्छ, त्यो टिचिङ अस्पतालबाट एमबिबिएस चाहिँ सकेको हो। र मैले त्यहाँबाट पढाइ सक्दै गर्दाखेरि म त्यहाँको तपाईँको के छ भने स्टुडेन्ट वेलफेयर काउन्सिलको सभापति पनि भएको थिएँ। र त्यही हुने क्रममा चाहिँ विशेष गरेर हामीले अलमोस्ट 2072-73 सालतिर पहिलोपटक यो मेडिकल शिक्षामा चाहिँ आरक्षण चाहिन्छ, मेडिकल शिक्षामा आरक्षण भएन भने जुन समुदायहरू पिछडिएको छ, जुन समुदायहरू तपाईँको के छ भने हिजोको दिनसम्म बहिष्करणमा पारेको छ, त्यो समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने आशयसहित त्यहाँको मधेसी विद्यार्थी सङ्गठनलाई प्रतिनिधित्व गराएर निरज कुमार शाह मार्फतबाट त्यहाँकै प्राध्यापकहरूको पनि सहयोग राम्रै भूमिका निर्वाह गर्नुभएको थियो। उहाँहरूको सहयोग लिएर हाम्रो निरञ्जन कुमार शाहको मार्फतबाट तपाईँको निरज कुमार शाहको नामले चाहिँ पहिलोपटक रिट निवेदन हामीले दर्ता गरेको छौँ, जसको ऐतिहासिक फैसला तपाईँको के छ भने 2072-75 सालमा हाम्रै के छ भने न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको र डाक्टर सपना प्रधान मल्लको संयुक्त इजलासबाट चाहिँ तपाईँको ऐतिहासिक निर्णय त्यहाँबाट भएको थियो, जसको फलस्वरूप चाहिँ मेडिकल शिक्षामा देशभित्र रहेका जति पनि सङ्घ संस्थानहरू छन् सबैमा 45% आरक्षण चाहिँ तपाईँको कायम भएको अवस्था थियो। र त्यस पश्चात फेरि पनि हामीले एमबिबिएसमा मात्र आरक्षण भएर भएन, अब त पोस्ट ग्रेजुएसनमा पनि छ, त्यसपछिको सुपर स्पेसलाइजेसनमा पनि चाहिन्छ भनेर हामीले त्यसपछिको वर्षमा 2 वर्ष पछाडि चाहिँ हामीले तपाईँको के छ भने पोस्ट ग्रेजुएसनमा पनि आरक्षण दियो भन्ने हिसाबको त्यहाँको सामूहिक हिसाबले एउटा आन्दोलन पनि गरेको थियो। त्यो आन्दोलन सक्सेसफुल भइसके पश्चात यो निरज कुमार शाहकै फैसलालाई जोडेर तपाईँको के छ भने इन्स्टिच्युट अफ मेडिसिनमा 20% आरक्षण दिने गरी पोस्ट ग्रेजुएसनमा, यो चाहिँ एमडीएमएस पढ्नको लागि पोस्ट ग्रेजुएसनमा आइओएमले 2 वर्ष हाराहारी तपाईँको के छ निरन्तर रूपमा आरक्षण दिएको अवस्था थियो। तर पछिल्लो क्रममा के भयो भने डाक्टर गोविन्द केसीको अनसन पश्चात चाहिँ तपाईँको यो देशभरिमै जुन फरक फरक समयमा जस्तै काठमाडौँ युनिभर्सिटीले छुट्टै परीक्षा लिन्थ्यो, त्यसपछि त्रिभुवन विश्वविद्यालयले छुट्टै परीक्षा लिन्थ्यो, बीपीकेएच धरानले छुट्टै परीक्षा लिन्थ्यो, यसरी फरक फरक जुन परीक्षा लिने सिस्टम थियो सबैले एकीकृत गरेर चिकित्सा शिक्षा आयोगको जुन गठन भयो र चिकित्सा शिक्षा आयोगको गठन भइसके पश्चात अब एकीकृत प्रणालीमा देशैभरिमा एकैचोटि परीक्षा मात्र लिने भनेर तपाईँको छुट्टै सम्मानित संसदबाटै तपाईँको यस्तो किसिमको ऐन पारित भइसकेपछि अब छुट्टै परीक्षा लिने चाहिँ व्यवस्था त्यहाँनिर कायम भएको रहेछ। अनि त्यसपछि चाहिँ अब यो जुन परीक्षा लिने प्रावधान बनिसकेपछि पहिलो पटक यो ऐनले यो के छ भने तपाईँको एकीकृत प्रवेश परीक्षा पोस्ट ग्रेजुएसनको लागि हुने कुरा भयो र एकीकृत प्रवेश परीक्षा पोस्ट ग्रेजुएसनको लागि हुने कुरा भइसके पश्चात यसले चाहिँ सूचना निकाल्यो र त्यो सूचना निकालिसके पश्चात त्यो सूचनामा चाहिँ आरक्षणको कहीँ कतै केही कुरा पनि मेन्सन नै भएको थिएन। कतै पनि तपाईँको पिछडिएको समूह जुन चाहिँ हिजोको दिनसम्म हिजोको वर्षसम्म पाइरहेको आरक्षणको विषयमा एक शब्द पनि बोलेको खासै देखिएन। त्यही भएर चाहिँ के छ भने र त्यसलाई छोडेर चाहिँ उल्टै के कुरा लेखियो भने 50% सिट चाहिँ खुलामा जाने, त्यसपछि 40% चाहिँ सरकारी चिकित्सकको नाममा जाने र 10% सिट चाहिँ विदेशी नागरिकको लागि आरक्षित हुने भन्ने खालको कुरा लेख्यो। त्यो देखिसकेपछि एउटा तपाईँको के छ भने सचेत नागरिकको हैसियतले मैले चाहिँ यो चिज गलत हो, यसले चाहिँ भोलिको दिनमा देशकै मेरुदण्ड जुन समावेशिता आजको दिनमा, किनकि लोकतन्त्र सहभागितामूलक हुनुपर्छ, यसले चाहिँ हरेक एउटा सप्तरीमा बसोबास गर्दै गरेको दलितले, एउटा तपाईँको रुकुम रोल्पामा बसोबास गर्दै गरेको विपन्न खसारेले पनि यो देश मेरो हो भन्ने खालको चाहिँ महसुस गर्नुपर्छ भन्ने कुरा मैले बुझेर एउटा चिकित्सक भएको नाताले त्यो कुरा महसुस गरेर मैले चाहिँ यो रिट निवेदन अब दर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ 2077 साल 6 महिना भनेको आश्विनको महिनामा हामीले यो रिट निवेदन दर्ता गर्यौँ। यो रिट निवेदनमा हाम्रो माग के थियो भने कि जसरी जुन हिसाबले संविधानको मर्म छ अथवा जुन हिसाबले संविधानले चाहिँ सहभागितामूलक लोकतन्त्रको विषयमा चाहिँ तपाईँको बोलेको छ र त्यस पश्चात चाहिँ माओवादी जनविद्रोह, त्यसपछि मधेस आन्दोलन र समय समयमा भएको जनजाति आदिवासी दलित सबैको यो जुन मुभमेन्टको स्पिरिटलाई एग्रिगेट गरेर यसलाई सम्बोधन गर्ने गरी जुन हिसाबले संविधान बन्यो र जसले चाहिँ तपाईँको के छ भने पिछडिएका समूहहरूको जो चाहिँ हिजोको दिनमा अन्डर रिप्रेजेन्टेड थियो, जसको आवाज चाहिँ यो देशको मूल प्रवाहसम्म पुगेकै थिएन, सोसियली इकोनोमिकली मार्जिनलाइज समूहहरूको आवाजलाई समेत यो देशको मूल प्रवाहमा जोडिनुपर्छ भन्ने खालको स्पिरिट हाम्रो संविधानले राख्दछ। र त्यही संविधानको मूल्य र मान्यता अनुरूप नै हामीले के गर्यौँ भने हामीले पनि पोस्ट ग्रेजुएसनमा हिजोको दिनसम्म पाइराखेकै आरक्षण फेरि पनि यसलाई कन्टिन्यू रूपमा हामीले पाउनुपर्छ भन्ने मागसहित हामीले रिट निवेदन दर्ता गरेका थियौँ, जसमा चाहिँ फुल प्रष्ट रूपमा हामीले के लेखेका थियौँ भने कि निजामती ऐनमा जुन हिसाबको व्यवस्था छ, त्यस पश्चात यो जुन के छ भने तपाईँको अन्डर ग्रेजुएट लेभलमा एमबिबिएसको तहमा जुन हिसाबले आरक्षण दिँदैछ र हिजोको समयमा जसरी बीपीकेएचएस धरान र इन्स्टिच्युट अफ मेडिसिन हुँदा जुन हिसाबको आरक्षण दिँदै थियो एमडिएमएसमा, त्यही अनुसारको आरक्षण चाहिँ यहाँ पनि पाइनुपर्छ। फेरि यो विषयमा चिकित्सा शिक्षा आयोगको ऐनले नै प्रष्ट रूपमा के भनेको छ भने नियमावली बनाउने बेलामा चाहिँ समावेशिता अथवा यो आरक्षणलाई चाहिँ फोकस गरेर नियम कानुन बनाउनु, किनकि शिक्षामा पनि सबै समूह र सबै वर्गलाई चाहिँ समेट्नुपर्छ भन्ने खालको नियम बनाउनु भनेर भनेको थियो। तर यसलाई चाहिँ तपाईँको बरखिलाफ गर्दै यसलाई चाहिँ अन्डर एस्टिमेट गरेर उहाँहरूले नियमावली यस्तो किसिमको नबनाइसके पश्चात हामी चाहिँ रिट हाल्न पुगेका थियौँ। र हाम्रो चाहिँ क्लियर कट रूपमा एउटा मात्र माग थियो, तर त्यो माग चाहिँ अब त देशमा यत्रो सहभागितामूलक लोकतन्त्रको कुरा भइरहेको बेलामा, समावेशिताको कुरा भइरहेको बेलामा तपाईँको जनजाति आदिवासी दलितलाई मूल प्रवाहमा ल्याउनुपर्छ, मधेसी आदिवासीलाई मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने कुरा उठिरहेको बेलामा यो कसो यो डिसिसन हाम्रो पक्षमा नहोला। फेरि पनि तपाईँको के छ भने डाक्टर आनन्द मोहन भट्टराई जो हिजोको दिनमा समावेशिता र आरक्षणको पक्षमा खरो तरिकाले उभिनु भएको थियो र हिजोको दिनमा पनि 2075 सालमा निर्णय आउँदै गर्दाखेरि उहाँकै सबभन्दा ठुलो भूमिका थियो र उहाँकै नेतृत्वमा त्यो निर्णय आएको अझ पनि हामीलाई स्मरण थियो। भनेपछि त्यो हिजोको दिनमा जे निर्णय आयो त्योभन्दा अझ प्रोग्रेसिभ केही निर्णय आउँछ कि भन्ने हामीले अपेक्षा लिएर बसेको थियो। तर आजभन्दा 3 दिन अगाडि जुन हिसाबको फैसला आयो, जुन हिसाबको तपाईँ के छ भने सम्मानित सर्वोच्च अदालतबाट जस्तो एउटा प्रोग्रेसिभ हिसाबले यो मुलुक अगाडि जानु पर्थ्यो, जस्तो चाहिँ हिजोको दिनसम्म दिइराखेको चिजलाई प्रोग्रेसिभ हिसाबले लिएर जानु पर्थ्यो, त्यो चाहिँ भएन। त्यो चाहिँ तपाईँ के छ भने पुरै कोल्याप्स हुने गरी यहाँसम्म कि हामीले जे चिज माग्यौँ त्यो त दिँदै दिएन होइन, र त्यो नदिएर उल्टै के गरिदियो भने जुन आधारबाट त्यो चिजहरू दिइएको थियो त्यो आधार पनि खोसिने काम भयो क्या। र त्यही कारणले गर्दा अहिले के छ भने मेरो एउटा म लको स्टुडेन्ट पनि भएको हुनाले यो चाहिँ बिल्कुलै रिग्रेसिभ डिसिसन नै हो। र यसमा चाहिँ उठाए कति कुराहरूलाई मैले यहाँनिर सबै, किनकि तपाईँहरू सबैले यहाँ सुनिरहनु भएको छ, मैले जोड्न चाहिँ एकदमै आवश्यक ठाने। दुई तिनवटा कुराहरू छ। पहिलो कुरा के छ भने धेरैको मनमा के लाग्न सक्छ भने मेडिकल शिक्षा, डक्टरी पेसा, त्यसमा पनि यस्तो संवेदनशील जसले चाहिँ मानव स्वास्थ्यसँग डाइरेक्ट सरोकार राख्ने विषयमा किन आरक्षण चाहियो, किन आरक्षण मागिरहनु भएको छ डाक्टर साहबले भन्ने खालको प्रश्नहरू उठ्छ। यहाँ सबैजनाले प्रश्नमा के बुझ्यो हुन्छ भने वास्तविक रूपमा यो जुन एउटा आरक्षणको कन्सेप्ट आएको छ, यो आरक्षणले पनि कुनै पनि कमसर विद्यार्थीलाई अथवा फेल भएको विद्यार्थीलाई चाहिँ मेडिकलमा पढ्ने चाहिँ व्यवस्था गरिदिए अथवा पढ्ने चाहिँ तपाईँ के छ भने अवसर सिर्जना गरिदिए भन्ने कुराको माग गरेकै होइन। एउटा पैसा तिरेर पढ्ने अथवा एउटा चाहिँ तपाईँ के छ भने सबल विद्यार्थीले यदि 50 मार्क्स ल्याएर एमबिबिएस गर्छ भने एउटा तपाईँको कम के छ भने आरक्षणबाट प्रवेश गरेको विद्यार्थीलाई पनि 50 मार्क्स चाहिन्छ। यति मात्र होइन कि अरू मुलुकहरूको हामीले उदाहरण लिने हो भने, इन्डियाकै उदाहरण लिने हो भने त्यहाँ जुन 49.5% आरक्षण छ, जसमा चाहिँ सेड्युल कास्ट, सेड्युल ट्राइब र त्यसपछि अदर ब्याकवर्ड क्लासेसको नाममा जुन आरक्षण दिएको, त्यहाँ त त्यहाँको सर्वोच्च अदालतले यतिसम्म लचकता अपनाएर केसम्म फैसला गरेको देखिन्छ भने कि यदि अरू क्याटेगोरी भनेको त्यो 50.5%मा जुन विद्यार्थीहरूले यदि प्रवेश पाउँछन्, यदि उनीहरूको कट अफ मार्क 50 मार्क्स छ भने यिनीहरूको लागि चाहिँ 40 मार्क्स ल्याए नै पुग्छ, 40 मार्क्स ल्याउँदा पनि यिनीहरूलाई चाहिँ भर्ना गर्दा हुन्छ भन्ने खालको डिसिसन लिएको पनि देखिन्छ। तर हाम्रो मुलुकमा यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँ के छ भने त्यहीँ यदि सही मार्क्समा त्यहीँ 50 मार्क्स ल्याएर यदि कसैले 40 लाख रुपियाँ तिरेर तपाईँको के छ भने जानकी मेडिकल कलेजमा 40 लाख रुपियाँ तिरेर तपाईँको चाहिँ विराट मेडिकल कलेजमा गएर एमबिबिएस पढ्दा अथवा तपाईँको पोस्ट ग्रेजुएसनमा हार्ट जोर्नीको सर्जन बन्दा अथवा मुटुको सर्जन बन्दाखेरि चाहिँ तपाईँको देशको क्वालिटी कम्प्रोमाइज हुँदैन। तर त्यहीँनिर एउटा के छ भने आरक्षित सिटमा एउटा सप्तरीको दलित, एउटा सिराको दलित, एउटा जनकपुरको मधेसी अथवा तपाईँको के छ भने काठमाडौँको एउटा कुनै नेवारले तपाईँको त्यही आरक्षित सिटमा पढ्दै गर्दाखेरि यहाँ सबैको टाउको दुखाइको विषय हुन्छ कि क्वालिटी कम्प्रोमाइज भयो। अब तपाईँ आफै यहाँ, तपाईँहरू सबै आफै यहाँ के विश्लेषण गर्नुहोस् भने 50 मार्क्स ल्याएर 80 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ तिरेर हात जोड्नेको विशेषज्ञ भएको डक्टरको चाहिँ ऊ चाहिँ कडा डक्टर हुने, ऊ चाहिँ खतरै डक्टर हुने। तर त्यही 50 मार्क्स ल्याएर यदि आरक्षित सिटमा यदि कुनै दलित समुदायको विद्यार्थी पढ्दाखेरि एउटा तपाईँको के छ भने काठमाडौँकै कुनै तपाईँको के छ भने ज्यापु अथवा तपाईँको नेवार समुदायको व्यक्तिले पोस्ट ग्रेजुएसन गर्दाखेरि कहाँनिर क्वालिटी कम्प्रोमाइज हुन्छ? त्यसमा पनि क्वालिटी कम्प्रोमाइज हुन्छ भने क्वालिटीको रेखदेख काम त मेडिकल काउन्सिलको अलरेडी छ त। नेपाल मेडिकल काउन्सिल के गर्नलाई बसेको छ यो देशमा? नेपाल मेडिकल काउन्सिलले प्रत्येक 2 वर्षमा लाइसेन्स रिन्यू गर्ने, फेरि तपाईँको के छ भने उनीहरूको नलेज अप टु डेट भएको छ कि छैन त्यसको लागि छुट्टै इक्जाम लिन्छ त। यदि व्यक्ति क्वालिफाइड छैन भने फेरि पनि नेपाल मेडिकल काउन्सिलको इक्जाममा गएर त्यो मान्छे छाटिन्छ जसरी भए पनि। त्यही भएर यो अरूको टाउको दुखाइको विषयको कुरा नै भएन। त्यही भएर मेरो भनाइ चाहिँ के छ भने आरक्षणले कुनै पनि हालतमा यो देशको क्वालिटी कम्प्रोमाइज हुँदैन। बरु यसले चाहिँ के गर्छ भने जुन सहभागितामूलक डेमोक्रेसी, सहभागितामूलक लोकतन्त्रको हामी जुन अवधारणा सोचेका छौँ, जुन परिकल्पना गरेका छौँ, त्यसलाई झन् सशक्त बनाउँछ जस्तो लाग्छ मलाई। किनकि एउटा कुरा प्रश्न आजको मितिमा आएर के भइसकेको छ भने जुनसुकै मुलुक जहाँनिर चाहिँ यदि एक्सट्र्याक्टिभ सिस्टम, एक्सट्र्याक्टिभ इकोनोमी छ भने त्यो देश कहिले पनि फलिफाप हुन सक्दैन। कि देशभित्र बसोबास गरेको हरेक व्यक्तिले यो देश मेरो हो, यो देशमा मैले केही न केही भूमिका खेल्नुपर्छ, केही न केही मैले योगदान दिनुपर्छ भन्ने खालको जबसम्म चेतना आउँदैन तबसम्म यो मुलुक कसरी अगाडि बढ्न सक्छ। एउटा रोल्पामा बसेको व्यक्तिलाई पनि, एउटा झापामा बसेको व्यक्ति सबैलाई चाहिँ देश मेरो भन्ने खालको महसुस गराउनकै लागि तपाईँको के छ भने सहभागिता चाहिएको छ। दोस्रो कुरा मैले के जोड्न चाहेँ भने धेरै मान्छेले चाहिँ आरक्षण किन चाहियो, किन आरक्षण आउँदै गर्दाखेरि अरू समुदाय जुन आरक्षित छैन त्यो माथि अन्याय हुन्छ कि भन्ने खालको धेरै मान्छेलाई लाग्न सक्छ। तर मैले प्रथम एउटा कुरा के जोडेँ भने वास्तविक रूपमा आरक्षण आयो किन त, त्यो कन्सेप्ट पनि हामीले बुझ्नु आवश्यक छ। नेपाल जस्तो देशमा आरक्षणको लिगेसी के त, किन आउनुपर्ने थियो आरक्षण, आरक्षण नभइदिए पनि हुन्थ्यो। यहाँसम्म मैले अमेरिकाको मात्र यहाँ सानो एउटा दृष्टान्त दिन खोज्छु। अमेरिकामा जब तपाईँको के छ भने तपाईँको स्लेभरी सिस्टम एबोलिस हुँदै गर्दाखेरि अब्राहम लिङ्कनहरूको पालामा स्लेभरी सिस्टम यानि कि दासत्व प्रथा एबोलिस हुँदै गर्दाखेरि त्यहाँ जो व्यक्ति सदियौँसम्म दास भएर बसेका थिए उनीहरूलाई उन्मुक्ति दिने बेलामा के समस्या देखियो भने उनीहरूलाई उन्मुक्ति त दियो, स्लेभरी सिस्टम त हट्यो, तर समस्या के भयो भने उनीहरूलाई स्लेभबाट आजाद नागरिक बनाउँदै गर्दाखेरि उनीहरू कहाँ जाने त? उनीहरूको न बस्ने ठाउँ भयो, न खाने ठाउँ भयो, न तपाईँको शिक्षाको लागि केही कहाँ गएर पढ्ने केही पनि तपाईँको ठाउँ भएन। त्यस पश्चात त्यहाँको कानुनले चाहिँ के प्रावधान बनाइदियो भने कि कम्तीमा पनि 20 वर्षलाई पुग्ने गरी उसलाई खाना दिने, त्यस पश्चात चाहिँ तपाईँको उसको छोराछोरीको शिक्षा जुन मालिकले उसलाई स्लेभ बनाएर राखेको थियो त्यसले चाहिँ व्यवस्थापन गरिदिने र कम्तीमा एउटा जेनेरेसनसम्मकोलाई चाहिँ सबै त्यो मालिकले नै हेरिदिने र त्यसपछि आजाद बनाएर उसलाई चाहिँ काम गर्नलाई खेत दिने। पहिला त एग्रिकल्चर बेस्ड इकोनोमी नै थियो, काम गर्नलाई खेत दिने, त्यसपछि छोराछोरीलाई पढ्नलाई चाहिँ जति पैसा खर्च हुन्छ त्यो चाहिँ उसको मालिकले पनि दिने भन्ने खालको व्यवस्था आइसकेपछि बल्ल चाहिँ स्लेभरी सिस्टम एबोलिस भयो। नत्र भन्दा 10 वर्षसम्म आज स्लेभरी सिस्टम एबोलिस भयो भन्ने डिक्लेयर भयो, मान्छे आजाद भयो र भोलिपल्ट फर्केर त्यही घरमा जान्थ्यो। अब नेपालको परिप्रेक्ष्यमा नेपालमा पनि त 250 वर्षसम्म जहाँ यहाँ राजतन्त्र त्यसपछि राणा शासनको व्यवस्था यहाँ लागू भएको थियो। यहाँसम्म कि 1957 सालसम्म त काठमाडौँमा छिर्नलाई समेत तपाईँको पासपोर्ट चाहिएको थियो। अब यहाँ विभेदको आधारहरू हेर्नुहोस्, यहाँ चाहिँ हाम्रै तपाईँको यो फैसलामा अथवा आम मानिसहरूले उठाएको कुराहरू के सुनिन्छ भने कि किन चाहिँ आरक्षण यो तपाईँको मधेसी भनेर, दलित भनेर, जनजाति भनेर, जात जातिको नाममा किन चाहियो आरक्षण, अथवा भाषाको नाममा किन चाहियो आरक्षण, लिङ्गको नाममा किन आरक्षण चाहियो, गरिबलाई मात्र खोजी खोजी आरक्षण दिए भएन, धनी धनी यो त आरक्षणको नाममा खालि धनी वर्गले मात्र यहाँनिर आरक्षण पायो भन्ने खालको प्रश्न उठायो। यो प्रश्नलाई चाहिँ मैले थोरै मात्र यो विषयमा के बोल्यो भने 1957 सालसम्म एउटा मधेसमा अथवा कुनै दाङै जिल्लाको कुरा गरौँ एकछिनको लागि, जहाँनिरको जोसुकै व्यक्ति होस्, चाहे थारू होस् त्यो व्यक्ति, दलित होस्, जनजाति होस्, आदिवासी होस्, मधेसी होस्, उसलाई काठमाडौँ प्रवेश गर्नको निम्ति चाहे त्यो व्यक्तिसँग 5000 बिघा जमिन भए तापनि उसलाई काठमाडौँ प्रवेश गर्नको निम्ति उसलाई परिपत्र चाहिएको थियो। यहाँसम्म काठमाडौँ प्रवेश गर्नबाट तपाईँको अघोषित रूपमै उसलाई निषेध गरिएको थियो। भनेपछि धनी र गरिब मात्र मापन थिएन नि त हिजोसम्म। यो एउटा धनी व्यक्तिले पनि काठमाडौँ छिर्न पाएन, जुन चाहिँ शक्तिको केन्द्र थियो, साधन स्रोत सबै यहाँ सेन्ट्रलाइज्ड भएको थियो, र एउटा गरिब व्यक्तिले पनि काठमाडौँ छिर्न पाएन। भनेपछि एउटा भूगोलकै आधारमा यहाँनिर विभेद भयो नि त। जो व्यक्ति काठमाडौँबाट बाहिर थियो उसले राज्यले दिने सुख सुविधा केही पनि पाएन, पहिलो कुरा। दोस्रो कुरा, यहाँसम्म कि तपाईँको के छ भने यो 2063 सालभन्दा अगाडि जो व्यक्तिले नेपाली भाषा बोल्नै जान्दैन उसले त नागरिकता पनि पाएको थिएन। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न, नागरिकतै नपाएको व्यक्तिले राज्यको कुन चाहिँ साधन स्रोत र कुन चाहिँ सुख सुविधा भोग्यो होला? केही पनि भोग्नै पाएन उसले। भने त्यसको लागि पनि प्राइम चिज के हो त नेपाली भाषा। अब अधिकांश व्यक्तिहरू जो काठमाडौँभन्दा बाहिर थियो उसले नेपाली भाषा बोल्नै जानेको थिएन, ढाका टोपी भनेको उसले हेरेकै थिएन। भनेपछि हेराइको दृष्टिकोणले, भाषाको दृष्टिकोणले त्यो व्यक्तिमाथि हिजोको दिनसम्म विभेद भएको। तेस्रो कुरा के छ भने हिजोको दिनसम्म हाम्रो सोसाइटी पेट्रियार्कल सोसाइटी थियो, यहाँ चाहिँ मेल डोमिनेन्ट सोसाइटी थियो। भनेपछि जो महिला छन् तिनीहरूको त भोइस त यिनीहरूले पनि बोल्नुपर्छ भन्ने खालको त मान्यता नै थिएन नि। यो चिज चल्यो कहिलेसम्म? 250 वर्षसम्म चल्यो। 2 वर्ष 1 वर्ष चलायो भए त्यो पनि एउटा व्यक्तिले दमन गरायो भए अनि नै एउटा कुरा हुन्थ्यो। यो त 250 वर्षसम्म चलेको छ। चौथो चिज भनेको धर्मले पनि धेरै ठुलो भूमिका प्ले गर्यो, किन यो देशमा राजतन्त्र हुँदासम्म त यहाँ हिन्दू धर्म जसले पालना गरेको छ उसको मात्र भूमिका थियो। हिन्दू धर्म जसले पालना गर्न जानेको छ उही पशुपतिको पुरोहित हुन्छ, उही चाहिँ राजाको वरिपरि घर घुमेर बस्छ र उसैले केही सुख सुविधा पाउँछ। भनेको अन्य धर्म अवलम्बन गर्ने, जो इस्लाम धर्म अवलम्बन गर्छ, जो क्रिस्चियनिटी फलो गर्छ, सिख छ जो, अथवा अरू जुनसुकै धर्म भए तापनि उसलाई चाहिँ कहिले पनि राज्यको मूल प्रवाहमा ल्याउने चाहिँ कोसिस पनि गरिएन क्या। त्यस पछाडि तपाईँको हिजो अस्तिसम्म त यो मधेसी समुदायलाई त यो यिनीहरू त यो देशको नागरिकै नै होइन, यिनीहरूलाई किन दिने हक अधिकार भन्ने खालको माइन्डसेट भएको मुलुकमा तपाईँ के छ भने आज आएर तपाईँ के छ भने जब सहभागितामूलक लोकतन्त्र भइसकेको छ, जब चाहिँ हरेक समुदाय यो देशकै नागरिक हो भन्ने खालको एउटा माइन्डसेट एस्टाब्लिस हुने बेला आइसके पश्चात चाहिँ तपाईँको के छ भने अब त हिजोको यो जुन 250 वर्षसम्म जुन यो समुदायमा त्यो अन्याय भयो त्यो पनि व्यक्तिले गरे अन्याय होइन कि राज्यले गरे अन्याय हो। स्टेट स्पोन्सर्ड तपाईँको के छ भने डिस्क्रिमिनेसन भएको छ कि।
र यो तब्काको के हो भने दुई तीनवटा पुस्तै तपाईँको बहिष्करणमा पऱ्यो क्या, जो चाहिँ शिक्षाको शैक्षिक रूपले पछाडि पऱ्यो, जो चाहिँ सामाजिक रूपले पछाडि पऱ्यो, आर्थिक रूपले पछाडि पऱ्यो। र यो सबै के कारणले गर्दा भयो भने हिजोको दिनमा जुन विद्यमान हाम्रो राजनीतिक अवस्था थियो, व्यवस्था थियो, त्यो कारणले गर्दाखेरि भयो। अब यसरी पछाडि जुन राज्यकै कारणले गर्दाखेरि पछाडि परेका समुदायले अब अगाडि ल्याउने कि नल्याउने भन्ने आजको मूल प्रश्न हो नि। त्यही प्रश्नलाई सम्बोधन गर्नको निम्ति 2052देखि 2062-63सम्म माओवादीको जनविद्रोह भयो। त्यसपछि 63-64 सालमा यत्रो महान मधेस आन्दोलन भयो, त्यसपछि फेरि 64 साल 65 सालमा मधेस आन्दोलन भएको छ, समय कालखण्डमा फेरि जनजाति आन्दोलन भयो, त्यसपछि तपाईँको आदिवासी थारूहरूको आन्दोलन भएको छ। त्यही भएर मेरो भनाइ चाहिँ के छ भने हिजोको जुन हाम्रो ऐतिहासिक एउटा पृष्ठभूमि छ त्यसलाई सम्बोधन गर्नको निम्ति हिजोको दिनमा जुन व्यक्तिहरू छुट्या थियो त्यसलाई मूल प्रवाहमा ल्याउनको निम्ति त्यो पनि एक दुई जेनेरेसन, एक दुई पुस्ता नै तपाईँको बहिष्करणमा परेको छ, त्यसलाई चाहिँ मूल प्रवाहमा ल्याउनको निम्ति नै आरक्षण दिएको। यो कुनै तपाईँको के छ भने कसैलाई पोस्ट कार्ड अथवा कसैलाई लटरी परे होइन कि हिजोको दिनमा त हाम्रो संसदीय पुरै कोल्याप्स भएको छ, यहाँसम्म कि राज्यले त जिनोसाइड गर्ने एटेम्प्ट गरेको छ, राज्यले त यिनीहरूको नस्लै बर्बाद होस्, नस्लवादी चिन्तनकै शिकार भएको छ नि त हामी। र आज हामीले आएर हाम्रो 3-4 पुस्ता नै जब तपाईँको पुरै सम्पूर्ण रूपले क्लिन्जिङ गर्ने अवस्था आइसके पश्चात आज हामीले आरक्षण माग गर्दाखेरि राज्यले तपाईँको यस्तो किसिमको चरित्र देखाउँछ कि आरक्षण किन दिने, आरक्षण दिँदै गर्दाखेरि त क्वालिटी कम्प्रोमाइज हुन्छ, आरक्षण दिँदै गर्दाखेरि त आज जुन समुदायले अवसर पाइराखेको छ त्यसको अवसर खोसिन्छ भन्ने खालको अवधारणा, यस्तो खालको कुरा गरेर यो देश तपाईँको कसरी। मैले चाहिँ त्यो सबै वस्तुगत चिजहरूलाई अध्ययन गरेर त्यो चिजहरूलाई विश्लेषण गरेर त्यसपछि रिटमा गएको थिएँ। तर रिटको जुन फैसला आयो त्यो फैसलाले चाहिँ तपाईँको के गरिदियो भने आरक्षण चाहिँ यो आधारमा दिइराख्नुपर्ने अब कारण छैन। यहाँसम्म गरिदियो कि 2047 सालमा थोरै मोरै चाहिँ तपाईँको के छ भने राजा भएकै बेलामा जुन समुदायहरू पछाडि परेका छन् तपाईँको क्लियर रूपमा आदिवासी दलित जनजाति यताउति केही पनि मेन्सन नगरिकन तपाईँको के छ भने पछाडि सामाजिक आर्थिक रूपले पछाडि परेको समुदायलाई केही प्रतिशतमा आरक्षण दिनुपर्छ भन्ने खालको राजतन्त्र हुँदा पनि यो व्यवस्था गरेको थियो पार्सियल रूपमा। 2061-62मा समेत तपाईँको के छ भने यो जुन 55 र 45% हामी कुरा गर्छौँ त्यो कन्सेप्ट अवधारणा आइसकेको थियो राजतन्त्र हुँदा पनि। भनेपछि सहभागितामूलक लोकतन्त्र आइसकेपछि त योभन्दा बढी प्रोग्रेसिभ भएर जानुपर्ने हो, तर त्यो चाहिँ यो फैसलामा चाहिँ खासै देखिएन। यो फैसलाले चाहिँ तपाईँको के गरिदियो भने कि अब उपरान्त तपाईँको कुनै पनि हालतमा जात जातको नाममा अथवा तपाईँको के छ भने हिजोको जुन ऐतिहासिक पृष्ठभूमिलाई तपाईँको के छ भने भजाएर खाने समूह यहाँ धेरै भयो, त्यही कारणले गर्दा तिनीहरू सबैले हटाउनुपर्छ। ऐतिहासिक पृष्ठभूमिलाई जोड्दै गर्दाखेरि अरू जुन समुदायहरू जो चाहिँ तपाईँको खुला रूपमा प्रतिस्पर्धा गरिरहेको थियो तिनीहरूमाथि अन्याय भएको हुनाले समानताको तपाईँको परिभाषा दिएर तिनीहरूमाथि अन्याय हुन्छ, त्यही कारणले गर्दा अब सबैले समान रूपले तपाईँको के छ भने लक्षित गरेर समान रूपले प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने खालको फैसला आयो। र यसले के पनि भनिदियो भने अब जात जातको आधारमा होइन, वर्गको आधारमा पनि होइन, अब चाहिँ तपाईँको के छ भने नेसेसिटीको आधारमा, भनेको आवश्यकताको आधारमा, आवश्यकताको मापन कसरी गर्ने त्यो विषयमा नि खासै केही पनि खोलेर केही पनि कुरा गरेको छैन। त्यहाँसम्म कुरा के भएको छ भने यो फैसलाले अब आउने दिनमा तपाईँको जुन यत्रो आन्दोलन गरेर यत्रो चाहिँ तपाईँको त्यत्रो दुई दुई पटक संविधान सभाको तपाईँको त्यत्रोजना भनौँ न 101 जनप्रतिनिधिहरूले बनाएको संविधानको स्पिरिटलाई नै कुल्चिने गरी तपाईँको यो फैसला आएको छ। किन यसले चाहिँ तपाईँको जुन यो क्रिमिलेयरको कुरा गरेको छ, क्रिमिलेयर त ठिकै छ, 2063-64मा इस्टाब्लिस भएको आरक्षण आज 2075सम्म आउँदाखेरि यो आरक्षणले कसरी क्रिमिलेयरलाई डिफाइन गर्न सक्छ? क्रिमिलेयरले डिफाइन गर्न सक्छ, योसँग हैसियत नै छैन, औकात नै भन्यो नि त तपाईँको आरक्षणको 2063-64मा आएको। 1950 सालमा लागू भएको आरक्षण आज 2020सम्म आइपुग्दा भारतमा अहिलेसम्म तिनीहरूले क्रिमिलेयर हटाउन सकेका छैन, क्रिमिलेयरको डिफाइन गर्न सकेका छैन क्लियर कट रूपमा। अब यो फैसलाले के पनि भनिदियो भने कि एकचोटि आरक्षण दिइसकेपछि फेरि फेरि दिइराख्नु परेन। अन्डर ग्रेजुएटमा आरक्षण दिइसकेको छ, त्यही कारणले गर्दा पोस्ट ग्रेजुएसनमा किन दिने? पोस्ट ग्रेजुएसनमा त सबै चिकित्सक नै हुन्, तिनीहरूको बिचमा के भिन्नता हुन्छ? तर एउटा कुरा हामी सबैले के बुझ्नुपर्छ भने यो जहाँनिर जुन देशमा एउटा चार पुस्तामाथि अन्याय भएको छ, चार पुस्तालाई विभेद भएको छ, त्यो देशमा एकचोटि मात्र आरक्षण पाएर कसरी सबै समस्याको समाधान हुन्छ? पोस्ट ग्रेजुएसनमा पनि जसरी पनि आरक्षण दिनैपर्छ। र भारतकै यहाँनिर जुन 7वटा देशमध्ये भारतको विषयमा विस्तृत रूपमा चर्चा गरिएको देखिन्छ र भारतकै विषयमा यदि हामीले कुरा गर्ने हो भने भारतमा त इन्ट्री पोइन्टमा आरक्षण छ, त्यसपछि बढुवा गर्ने बेलामा आरक्षण छ, त्यति मात्र होइन कि त्यसपछि तपाईँको उत्कृष्ट पोस्ट जस्तै मानौँ नेपाल सरकारकी अथवा भारत सरकारकै अन्तर्गत कसैले काम गर्छ भने त मुख्य सचिव नै सबभन्दा ठुलो पोस्ट। इनफ्याक्ट मुख्य सचिवमा पनि सिफारिस हुने बेलामा त्यहाँ सिटहरू आरक्षित छ क्या। र मेडिकल लाइनको कुरा गर्ने हो भने त एमबिबिएसमा आरक्षण छ, पोस्ट ग्रेजुएसनमा आरक्षण छ र सुपर स्पेसलाइजेसन डिएमएमसिएस समेतमा पनि आरक्षण छ। के भारतको क्वालिटी कम्प्रोमाइज भइसकेको छ? के आजको मितिमा कुन चाहिँ भारतीय डाक्टर आरक्षणबाट पढेर आएको मान्छेले कहाँ चाहिँ गएर अन्याय गरेको छ र? अथवा नेपालीभित्रको हामी डाटा हेरौँ न, यहाँ पनि त 10 वर्षमा त केही प्रोडक्ट त आएको छ चिकित्सकको। ती चिकित्सकहरूले के राज्यप्रति जुन आफ्नो जवाबदेहिता थियो त्यसलाई वहन गर्न सकेका छैन कि उनीहरूले दिएको तपाईँको के छ भने क्युरेटिभ आस्पेक्ट उनीहरूले दिएको सेवा सुविधामा कम्प्रोमाइज भएपछि त्यो विषयमा बरु खोल्न सक्नु पऱ्यो राज्यले केही कुरा, तर त्यस्तो केही पनि देखाएको छैन। म तपाईँलाई अझ राम्रो के तथ्याङ्क सुनाउन चाहन्छु भने उल्टै जो व्यक्ति चाहिँ खुला मार्फतबाट पढेर गएको छ तिनीहरूमध्ये चाहिँ आरक्षित समूहले राम्रो पर्फर्मेन्स गरेको छ। किनकि यसको कारण के छ भने किनकि जो खुला मार्फत गएको छ उसको त विभिन्न किसिमको कनेक्सन र आफ्नै सहजाति सहगोत्रीहरू भइसकेपछि उसलाई त भोलिको दिनमा जागिरबाट हटाइदिन्छ कि भन्ने पनि डर भएन, उसलाई त भोलिको दिनमा प्रमोसन हुने बेलामा त जसरी पनि प्रमोसन भइहाल्छ सम्बन्धको आधारमा भन्ने पनि डर भएन। तर जो व्यक्ति आरक्षणबाट गएको छ ऊमाथि त सधैँ प्रश्न उठ्ने भयो, ऊमाथि त भोलि प्रमोसन गर्नको निम्ति पनि 10 आफ्नो यदि उसले पर्फर्मेन्स देखाउन पाएन भने उसको त प्रमोसन पनि नहुने भयो र जागिरबाट हटाइदिने पनि खतरा सधैँ रहिराख्ने भएको हुनाले यो समूहले अन्य खुला समूहबाट गएको चिकित्सकभन्दा धेरै राम्रो पर्फर्मेन्स गरेको डाटा छ मसँग। त्यही कारणले गर्दा के छ भने यो प्रश्नहरूमा अल्झाएर यो प्रश्नहरूलाई टेकेर जसरी पोस्ट ग्रेजुएसनमा अथवा स्पेसलाइजेसनमा आरक्षणै दिनुहुन्न भन्ने खालको जुन अवधारणा ल्याएको छ यो सरासर गलत छ। तर आज जुन यो किसिमको यो डिसिजन आएको छ यसले त झन् कम्प्लेक्सिटी भोलिको दिनमा बढाउनेवाला छ, किनकि यसले निडलाई डिफाइन गर्ने बित्तिकै जो व्यक्ति तपाईँको धनी छ, जो व्यक्ति पहुँचवाला छ, समग्र रूपमा उसले मात्र दोहन गर्न पाउनेवाला छ। किनकि क्षणिक रूपमा केही व्यक्तिहरू खुसी भएको लागि जुन हिजोको दिनमा क्लास सिस्टमको कुरा गरेको थियो, यसमा क्लास सिस्टमको विषयमा पनि केही बोलेको छैन। धनीलाई दे के अरे धनीलाई नदे गरिबलाई नदे पनि त्यो पनि भनेको छैन, नेसेसिटीको आधारमा आवश्यकताको आधारमा भनेको छ। भोलिको दिनमा हुनसक्छ तपाईँको घर यदि सिन्धुपाल्चोकमा छ, बाढीले तपाईँको घर बगाइदियो अरे, तर त्यो सँगसँगै तपाईँको 10वटा घर काठमाडौँमा छ भन्दैमा त्यो बाढी पीडित मान्छेलाई आरक्षण दिने कि नदिने, यसले त दे भनिदियो होइन। त्यही कारणले गर्दा नेसेसिटी भनेको एकदमै तपाईँको के छ भने एकदम विवादित प्यारामिटर हो। र एउटा आरक्षणको प्रसङ्ग उठ्दै गर्दाखेरि एउटा मेरिटोक्रेसीको विषयमा पनि धेरैले कुरा उठायो कि धेरैले के भन्यो भने कि भोलिको दिनमा चिकित्सकलाई हामीले स्थान दिँदै गर्दाखेरि कमसल चिकित्सक आउने हो कि अथवा कमसल इन्जिनियर आउने हो कि अथवा कमसल वकिल आउने हो कि भन्ने प्रश्न उठ्यो। म चाहिँ के विषयमा जोड्छु भने अमर्त्य सेनले डेभलपमेन्ट एज फ्रिडममा जोड्नु भएको छ कि मेरिटोक्रेसी भनेको पूर्ण रूपमा उसले पाएको अपर्च्युनिटीले डिफाइन गर्छ क्या। जस्तो सप्तरीमै दुईवटा दलितको बच्चा सँगसँगै अध्ययन गरेको, यदि एउटा दलितले चाहिँ तपाईँको के छ भने शिल्पी समुदायको व्यक्तिले यदि त्यहीँको लोकल स्कुलमा पढाएको छ र अर्कोले काठमाडौँको तपाईँको के छ भने जेम्स सेन्ट मेरिज अथवा बुढा नीलकण्ठमा पढाएको छ भने 20 वर्ष पछाडि तपाईँ मापन गर्नुहोस्, दुवैको तपाईँको मानसिक उसले पर्फर्मेन्स गर्ने लेभलमा धेरै भिन्नता पाउनुहुन्छ। भनेपछि दलित हुँदैमा ऊ कमजोर हुन्छ भने के ग्यारेन्टी छ? केही छैन नि। उस हिजोको दिनमा अवसरबाट विमुख भएर न आज तपाईँको के छ भने 8 क्लासमा ड्रप आउट हुने, 10 क्लासमा ड्रप आउट हुने, खाडी मुलुक जानुपर्ने अवस्था त सिर्जना त उसले अवसर नपाएर न भएको हो। यदि उसले समान रूपमा अवसर पाउने हो भने त उसले इक्वल रूपमा पर्फर्मेन्स गर्छ। तर समस्या के भइदियो भने पूर्ण रूपले अङ्ग्रेजीमा पढाइ हुने जेम्स स्कुलको विद्यार्थीलाई तपाईँको जनकपुरमा सरस्वती माध्यमिक विद्यालयबाट पढेको विद्यार्थीसँग काठमाडौँमा ल्याएर कम्पिटिसन गराइदिँदै गर्दाखेरि उनीहरू दुवैले इक्वल रूपमा कसरी पर्फर्मेन्स गर्छ? गर्दै गर्दैन नि। एकचोटि आरक्षण दिएर तपाईँले एमबिबिएससम्म पुर्याउनु भयो, एमबिबिएस पछि यदि उसले पढाइ छोड्यो भने के गर्ने त्यतिखेर? कम्तीमा दुईवटा तिनवटा पुस्तालाई त पोस्ट ग्रेजुएसन सुपर स्पेसलाइजेसनसम्मको अवसर दिउँ न। कम्तीमा 5-10 जना यो देशको तपाईँको जुन यो पिछडिएको समूहको व्यक्तिहरू छन् तिनीहरूले सचिव, उपसचिव अथवा तपाईँको के छ भने मुख्य सचिवसम्म बन्ने व्यवस्था चाहिँ मिलोस् न। र आजको दिनमा आइसकेपछि जुन लोकतन्त्रको हामीले परिकल्पना गरिरहेको छौँ त्यो लोकतन्त्र पनि फुल्ली क्रोनी क्यापिटलिस्ट भइसकेको छ। यहाँनिर केही समूहले यो देश सञ्चालन गरेको अवस्थामा हामीले विश्वास गरेको यदि न्यायालयले समेत हामीले यदि न्याय दिएन भने हामी कहाँ जाने? भोलिको दिनमा अवस्था त काली लाग्दो हुन्छ। किनकि कुनै पनि देश टिकेको भनेको ट्रस्टको आधारमा हो। जनताले राज्यमाथि विश्वास गर्दैन, राज्यले जनतामाथि विश्वास गर्दैन न देश टिक्ने हो। र राज्यभित्र रहेका विभिन्न अङ्गहरूले अझ त्यो विश्वास गर्ने वातावरण बनाइदिने हो, न कि यस्तो फैसला ल्याएर तपाईँको के छ भने व्यक्तिलाई विचलित बनाएर व्यक्तिलाई भोलिको दिनमा तपाईँको के छ भने अरू किसिमको गतिविधि गर्नलाई चाहिँ प्रेरित गरिदिने खालको डिसिजन त आउनु नै हुन्थेन। यो डिसिजन वास्तवमा एकदमै खेदपूर्ण हो र यसले चाहिँ भोलिको दिनमा नेपालको भविष्य के हुने र समग्र रूपमा यहाँको जनताले कुन बाटो अवलम्बन गर्ने भन्ने खालको विषयमा तपाईँको के छ भने एकदमै दुःख लाग्दो र एकदम अन्यलपूर्ण अवस्था चाहिँ सिर्जना गर्नेवाला छ क्या। यो फैसलामा एक दुईवटा कुरा चाहिँ ठिकै छ, किनकि जसरी क्रिमिलेयरको विषयमा धेरै नै चर्चा भयो तर वास्तविक रूपमा कहीँ कतै चाहिँ आरक्षणभित्र जस्तो दलितभित्र केही पनि केही धनाढ्य व्यक्तिहरूले आरक्षण पाएको पनि देखिन्छ। जस्तै मानव कुनै मधेसी समुदायभित्रकै पनि तपाईँको के छ भने केही सीमित वर्गले आरक्षणको प्रयोग गरेको पनि देखिन्छ। त्यसलाई चाहिँ रोक्न खोज्नु यो फैसलाको एकदम एउटा कमेन्डेबल आस्पेक्ट हो, त्यो सराहनीय नै छ, त्यसलाई चाहिँ कसैले पनि भायोलेट गर्ने स्पेस छैन, त्यसलाई मैले पनि एकदमै welcome गरेको छु। तर त्यो बाहेकको जति पनि कुराहरूलाई जोडेर मैले भने त 2063-64 पछि त देशमा एउटा पोलिटिकल सिनेरियो बदलिएर आएको छ नि, त्यो पोलिटिकल सिनेरियो बदलेको सिनेरियो र जनताको एसपिरेसनलाई जोड्न सकेको छैन कि यो फैसलाले। यो फैसलाले 2047 सालभन्दा अगाडिको जुन रिग्रेसिभ आस्पेक्ट थियो र जसरी सबै जनतालाई एक सरह एक समान हेर्ने जुन दृष्टिकोण थियो त्यो।
त्यो दृष्टिकोण, प्रजाको दृष्टिकोण जुन थियो नि हेर्ने, त्यो दृष्टिकोणले चाहिँ हेर्ने प्रयास गरेको छ कि। तर वास्तविक रूपमा त्यो त छैन। आजको मितिमा त वर्गीकरण भइसकेको छ। मधेसी समुदायको एउटा एक किसिमको पृष्ठभूमि छ, जनजाति आदिवासीको एक किसिमको पृष्ठभूमि छ, खस राईको एक किसिमको पृष्ठभूमि छ। तर यो देशमा राजतन्त्र हुँदासम्म त त्यस्तो थिएन। खस राई पनि प्रजा थियो, मधेसी पनि प्रजा थियो, तपाईँको बाँकी के छ भने आदिवासी दलित जनजाति पनि प्रजा थियो। तर आज आएर त्यो वर्गीकृत समूहको बिचमा समानता कसरी स्थापित गर्ने त्यो विषयमा चाहिँ खास यो फैसलाले बोलेको देखिएन क्या। त्यो असमानहरूको बिचमा फेरि समान किसिमको व्यवहार गर्दै जाँदाखेरि भोलिको दिनमा त्यो असमानताको दूरी झन् बढ्ने रहेछ क्या। त्यही कारणले गर्दा त्यो स्पेसल वर्गीकृत समूहहरूको बिचमा कुन कुन लेभलमा कति कति उनीहरूको बिचमा डिफ्रेन्सियल छ, कति ग्याप छ, त्यो ग्यापलाई भर्ने गरी आउनु पर्थ्यो कि फैसला, अनि नै समानता क्रिएट गर्न सकिन्छ भोलिको दिनमा। तर असमान समूहहरूलाई के भनिदियो भने तिमीहरू सबै समान हो भनिदियो। हामीले त्यही प्लान बनाएको छ, पुनरावलोकन जाने र त्योभन्दा नै पहिले चाहिँ यसलाई अब संसदमा कसरी, किनकि सामान्य सर्वोच्च अदालतले एउटा डाइरेक्सन दिएको हो, एउटा डाइरेक्सन चाहिँ यसरी गर्नु भन्ने खालको आदेश दिएको छ। यसलाई चाहिँ तपाईँको भोलिको दिनमा पल्टाउन पनि सकिन्छ, यो ठुलो कुरा भएन। यसलाई तपाईँको के छ भने पुनरावलोकनमा हामीले जाने विषय बनाएको छ। र यो सँगसँगै मेरो चाहिँ धारणा के हो भने, मेरो आफ्नो सोचाइ यो विषयमा चाहिँ सबैलाई सकभर सबैसम्म चाहिँ यो कुरा पुगोस्। पहिला कि वास्तविक रूपमा आरक्षण यदि ठिक होइन भने मैले मात्र खोजेर त भएन, सबैले यदि होइन ठिक होइन, हाम्रो देशलाई भोलिको दिनमा यसले सखापै पार्छ, देशै नरहने अवस्था हुन्छ समावेशताले गर्दा, यदि सबैले त्यसै किसिमको सोच छ भने म पनि त्यही किसिमको सोच बनाउनलाई तयार रहौँला। तर वास्तविक रूपमा यदि आरक्षण यो देशको लागि घातक, यो समावेशता यो देशको लागि घातक, यो समानुपातिक समावेशता सिर्जना हुँदैमा मुलुकै नरहने यदि खतरा बन्छ भने किन चाहियो आरक्षण? त्यसो मलाई पनि चाहिएन आरक्षण। तर होइन, यो समावेश समानुपातिक समावेशता यो देशको मेरुदण्ड हो, यो भएन भने देश रहँदैन भन्ने खालको यदि म्यान्डेट क्रिएट हुन्छ भने मलाई पोस्ट ग्रेजुएसनमा आरक्षण चाहियो, एमडिएमएसमा मात्र होइन कि डिएमएमसिएचमा सुद्धा आरक्षण चाहिन्छ। र त्यो नहुँदासम्म चाहिँ हाम्रो यो आन्दोलन कुनै पनि हालतमा, हाम्रो जुन यो मुहिम छ त्यो कुनै पनि हालतमा रोकिँदैन, रोकिनु पनि हुन्न। किनकि यो तपाईँ के छ भने थोरै बिचमा विचलनहरू, थोरै समस्याहरू, बाधा व्यवधानहरू आउँछ, तर त्यसलाई चिर्दै हामी अगाडि बढ्ने कुरामा चाहिँ एकदमै पुरै कटिबद्ध छौँ।